हेलो, नमस्ते, जोजोलापा, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। म हजुरहरूमाझ आइसकेको छु मेरो नाइन्थ भ्लग लिएर। र आज भने हजुरहरूलाई अस्ति मैले भनेको झैँ मोटो भ्लगिङ जस्तो देखाउँछु है त गाइस, मोटो भ्लगिङ जस्तो गरेर देखाउँछु, किनभने सञ्जय सर छ मसँग, सञ्जय सरले बाइक कुदाइदिनु हुँदैछ र म भने पछि बसेर भ्लगिङ गर्दैछु, एकदम सिनेमेटिक भ्यूहरू क्याप्चर गर्दैछु र हल्का गफ पनि गर्दै हिँड्दैछौँ हामी। र हाम्रो गफ पनि इन्जोय गर्नुहोस् गाइज। टक्क होइन साथी हो, हामी चाहिँ यो ड्युटी सकाएर घर आउने क्रममा चाहिँ हामीले यो भिडियो लिएको हो है त गाइज। र आउने बेलामा चाहिँ के घटना घट्यो भने त्यहाँनिर चाहिँ अटो, यो एरियामा चाहिँ अटो एकदमै ज्यादा कुद्छ नि त, हिल एरिया हो र पनि यहाँ चाहिँ अटो कुद्छ है। अन्त अटो चाहिँ अचानक त्यहाँनिर पल्टेर चाहिँ एकदम ठुलो एक्सिडेन्ट भयो है गाइज, एकदम घाइते भइरहेको छ ड्राइभर चाहिँ। अनि उनीहरूलाई चाहिँ पुलिस आएर ड्राइभरलाई चाहिँ ट्रिटमेन्टको लागि, अनि एकजना सानो नानी पनि थियो बिचरा, सानो नानी र एकजना मान्छे पनि थियो।
योहरू त ट्राफिक हो नि त सर, अहिले आउनेहरू त।
अहिलेको भेहिकल ट्राफिक होला कि।
त्यो अघि त्यो गाडीमा लानेहरू चाहिँ नगर प्रहरी हो।
आर्मी हो।
नगर प्रहरी हो तिनीहरूलाई त।
नगर प्रहरी हो।
नगर प्रहरी त होइन,
नगर आर्मी हो। एपिएफ।
एपिएफ होला है। उसलाई त अब 1-1.5 घन्टा होसै आउँदैन छ त्यो, एक त बजारेकोले, एक त खाएकोले हो। अब सुर्ता त अब घरमा हुन्छ होला नि है सर?
घरमा टेन्सन हुन्छ।
बुढीहरू सुर्ताइसक्यो होला। त्यो बुढाको भन्दा पनि त्यो नानीको कति सुर्ता लाग्यो। उनीहरू त्यो कहीँबाट आएको पनि होइन होला कि, त्यो त्यसै घुम्नु आएको होला नानीलाई लिएर सर, यसो हेर्दाखेरि है।
नयाँ अटो।
हजुर।
गाडी निक्ल्यो, अन्त हिँड्यो।
हल्का लगाइदिउँ हो भन्यो, हल्का लाएर चाहिँ।
गाडी बोक्नेले त खानु भएको थियो रहेन त।
खाएको थिएन रहेछ त्यो। हजुर।
मुस्लिम मुस्लिम लाग्यो कि।
हजुर।
मुस्लिमले त खाँदैन नि त।
ए, त्यसको पनि सातु नै उडिरहेको रहेछ र आउनु चाहिँ कामिरहेको थियो बिचरा।
हजुर। यो भाइ चाहिँ, छिमेकी भाइ चाहिँ त्यो माथि बाइकको ग्यारेज छ नि बसपट्टि, अलिकति यता।
हजुर। हजुर।
त्यो कहाँ भन्दाखेरि तपाईँको अहिले देखाउँछु, त्यहाँको भाइ जस्तो लाग्यो।
ए।
जस्तो लाग्यो है।
ए, त्यो मान्छेको?
हजुर।
होइन, त्यत्रो खाएर त एकछिन बरु रेस्ट गर्यो भने सर, आधा घन्टा 1 घन्टा रेस्ट गर्यो भने त अलिक क्लियर भइहाल्छ नि।
ड्राइभरलाई चाहिँ पुऱ्याइदिनु भन्दा पनि भयो नि त।
हजुर। बरु जति सक्दो त अब त्यो आफ्नो गाडी लिएर आइसकेपछि त गाडीको मायाले पनि नखानुपर्ने त है सर।
पैसा
हजुर। त्यसको?
त्यस्तो 6 लाख, फर्स्ट ओनर हो, डकुमेन्ट अपडेटेड छ।
हजुर।
कतिको देख्छ गाडी? कतिको देख्छ गाडी? एसी हिटर सबै छ नि। यो चाहिँ राखेको राखेको नि अब।
त्यत्तिकै राखेको छ?
त्यत्तिकै राखेको छ।
कुन सालको गाडी चाहिँ?
यो 16 लाखको न्यू मोडल नि हौ। ए, गाडी हुँदा हुँदा कहाँ पुलिसहरूले केही गर्नु त सक्दैन।
भिआइपी मान्छेलाई के गर्नु?
मान्छेलाई कस्तो हो। के बनायो?
कुन चाहिँको क्लच प्याडहरू बनाएको जस्तो लाग्यो, क्लच प्याड बनाएको जस्तो लाग्यो।
उयो गाडीको पो हो त्यो हो? आमा, हेर्नुहोस् त।
आमा।
यो।
आगो बल्छ है, आगो बल्छ त्यसमा त।
मोबिल डढेको थियो।
पुरानो भयो है मोबिल?
पुरानो, पुरानो।
आम्मामा, लु ला, तानेन त्यो।
तानेन, तान्दैन यो। जानु आँटेको रहेछ त। इन्जिन जानु।
इन्जिन सेस हुन्छ यस्तोको त। पिकअप त दामी।
गाडी पो त कमाइ गर्ने गाडी पो त स्याहारमा राख्नु नि है सर। राम्रै छ।
लाइन लागेर
150 लाइन लागेर हिँड्छ सर यहाँ। फेरि छोड्दैन पो त सर, हरन लाउँदा पनि।
छोड्दैन। पानी आउनु आँट्यो।
कस्तो राम्रो दिन थियो उहीँ तलसम्म, जस्तो यहाँ आइपुग्यो दिन पनि खत्तम भइहाल्यो।
ओके गाइस, हाम्रो गफ सुन्नुहुँदैछ है त गाइस। मौसमको हेर्नुहोस् न, मौसम चाहिँ यस्तो दामी भएर चाहिँ भ्लगिङ गर्नु स्टार्ट गरिदिएको। यहाँ माथि आइन्जेलसम्म त एकदम फगी भयो, अहिले फेरि अलिअलि क्लियर भयो, फेरि यहाँदेखि त अझै फगी रहेछ है गाइस। सो हाम्रो पहाड यस्तै हो है गाइस। अनि होप हजुरहरूले यो फगीलाई पनि इन्जोय गर्नुहुनेछ। अनि वरिपरिको सिनहरू कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट पनि गर्नुहोस् है त गाइस। ओके गाइस, हजुरहरूले बाटोको सिनेरीहरू देखिसक्नुभयो होला, वरिपरि एकदम रमाइलो शान्ति छ है गाइस। अनि हजुरहरूलाई अस्ति मोटो भ्लगिङ गरेर देखाउँछु भनेको थिएँ है, जसोतसो मैले देखाएँ हजुरहरूलाई नै।
तपाईँहरूले चाहिँ लाइभ देख्नुभयो त्यो एक्सिडेन्ट?
देखिनँ नि सर।
देख्नु भएन?
आवाज आउँदाखेरि चाहिँ कुदेको नि म।
ए।
फेरि हेरेँ सर।
न त तपाईँहरू सबै बसेको झुप्पै भयो होइन?
यो उमेश सर कुद्नु भयो कि?
हजुर।
त्यहाँबाट चाहिँ म कुदेको। म त डर लाग्यो नि।
अन्त है गाइस, हाम्रो चाहिँ एकछिनको जर्नीमा पनि हुन्छ नि अब धेरै प्रकारको मौसमहरूको अनुभव गर्न पाइन्छ है। अघि भर्खर तल भर्खर निस्किँदाखेरि घाम लागिरहेको थियो, अलिक माथि शीतल उज्यालो दिन क्लियर, फेरि अलिक माथि आयो एकदम फगी अँध्यारो भएर आएको है। अहिले फेरि एकदम क्लियर भएर एकदम प्लिजेन्ट, एकदम दामी है। है यहाँ आन्टीहरू पो छ त सर, आन्टीहरू है गाडीमा कहाँ गएको? ए ए ए, आन्टीहरू झर्छ है, आन्टीहरू झर्छ। अबे उयो एकजना आन्टीले त क्या डर लाग्दो हेरिदिनु सर। ओके गाइस, अब यो मोटो भ्लगिङ चाहिँ म यहाँ इन्ड गर्छु। यो मेरो क्यामेरा अब राख्नुपर्ने हुन्छ।
ओके गाइस, तपाईँहरूलाई एउटै भ्लगमा मैले डिफ्रेन्ट टाइपको मौसम देखाइसकेँ। अघि भर्खरै मात्र टनटन घाम लागिरहेको, अहिले एकछिनमा धुम्म लागिरहेको, अहिले भर्खरै पानी पनि परिरहेको। हेर्नु रहेछ गाइस, यहाँ चाहिँ पुरै पानी परिरहेको छ। हेलमेटहरू भिजेर केही पनि छैन है। मौसमको भरोसै हुँदैन भन्नुहुन्छ, ठिकै हो जस्तो लाग्छ गाइस। मैले चाहिँ जग्गामा पसिसकेको छु, अब चाहिँ हामी घर पुगिन्छ।
ओके गाइस, म घर आइपुगिसकेको छु। पानीमा भिज्यो, दामी गल्यो, पानीले कुट्दाखेरि खम्ता गल्दैन। अब चाहिँ रेस्ट गर्ने हो गाइस, र आजको भ्लगिङ पनि यतिमै समाप्त गर्ने हो है त गाइस। हजुरहरूले सपोर्ट गरिदिनुहोस् होला मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त गाइस। ओके, यति भनेर हजुरहरूबाट ओझेल हुन चाहेँ। Bye bye, see you tomorrow.